तपाईहरुलाई म कसरी ढिँडो बनाउने भन्ने यहाँ देखाउन गइरहेको छु। हामी नेपालीहरूको अत्यन्तै पुरानो खानेकुरा ढिँडो र गुन्द्रुक भनेर चिनिन्थ्यो। पछिल्लो समयमा यसलाई परिवर्तन गरेर दाल भात तरकारीको रूपमा परिचित गराएको छ। तर यो ढिँडो अहिले गाउँमा भन्दा पनि प्राय सहरमा खाने चलन आइसकेको छ। त्यसैले यहाँहरूलाई म यो ढिँडो कसरी बनाउने गरिन्छ भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु। अब यसमा तपाईहरूको लागि एउटा प्यान छ, यो तपाईहरूलाई प्यान चाहिन्छ एउटा। अब यसमा पानी उमालेको छ भने तपाईलाई छिटो हुन्छ, यदि चिसो भए पनि हुन्छ। मैले पानी उमालेको छैन। पानी अझै थपौँ। ल, यो मैले यो दुईजनाको लागि बनाउन गइरहेको छु। अब यसमा यो पानी हालिसकेपछि अब यसमा थोरै पिठो हाल्नुपर्छ। अब यसमा तपाईले थोरै नुन पनि राख्न सक्नुहुन्छ। थोरै नुन हालेर यसलाई पानी उम्लन दिनुपर्छ। यदि उम्लेन भने चाहिँ ढिँडो राम्रो बन्दैन। त्यसको लागि पानी फुल्ली बोइल्ड भएको हुनुपर्छ। तपाईको फुल्ली बोइल्ड भएपछि चाहिँ बल्ल अनि पिठो हालेर तपाईले ढिँडो पकाउनु सुरु गर्नुहुन्छ। ल, अब यहाँहरूले देख्न सक्नुहुन्छ यो पानी अब उम्लन सुरु गरिसक्यो। अब यसमा तपाईहरूले थोरै पिठो हाल्दै जानुहोस् र यसलाई चलाउँदै जानुहोस्। यो चाहिँ मसँग यो काठको चाहिँ चलाउने चिज छ, यसलाई चाहिँ हामी यसलाई दाबिलो भन्छौँ। ठाउँ अनुसार यसको चाहिँ नि भन्ने तरिका र यसको नामाकरण फरक हुन सक्छ। अब थोरै पिठो हाल्दै जानुपर्छ। एकैचोटि धेरै तपाईँले पिठो हाल्नुभयो भने, पिठो धेरै भयो भने पानी कम हुन जान्छ। त्यसले गर्दा तपाईँको चाहिँ ढिँडो काँचो हुन जान्छ र तल डढ्ने सम्भावना पनि हुन्छ। त्यसैले यसलाई थोरै पिठो सुरुमा हालेर यसलाई यसरी चलाउँदै चलाउँदै जानुपर्छ। यो चलाउँदै गएपछि यसको बिस्तारै जुन पिठो हुन्छ यसलाई तपाईँले फुटाउँदै जानुपर्छ, ताकि यसले चाहिँ पानीसँग चाहिँ यसले मिसिन सकोस्। अब यसलाई यसरी मजाले चलाउँदै गएपछि यसको बिस्तारै डल्लो फुट्छ र यदि तपाईँले अलि धेरै नै पिठो कम छ भन्ने महसुस भयो भने तपाईँले फेरि पिठो थप्दै जानुहुन्छ। थोरै थोरै थप्दै जानुपर्छ ताकि यो एकैचोटि धेरै पिठो भएर काँचो हुन नजाओस्। अब यसरी तपाईँले अब यो मजाले बिस्तारै चलाउँदै जानु भएपछि यसरी पाक्दै जान्छ। अब यतिको भयो। अब यतिको भइसकेपछि तपाईँले कतिको साह्रो कतिको चाहिँ गिलो खानुहुन्छ तपाईँले आफ्नो चाहिँ इच्छाअनुसार तपाईँले यसमा पिठो फेरि थप्न सक्नुहुन्छ। अब यो मेरो लागि थोरै यो गिलो छ, त्यसैले यसलाई म फेरि थोरै पिठो थपेर फेरि म यसलाई पकाउँछु। अब यो अन्तिम अन्तिममा चाहिँ एकदम विचार गर्नुपर्छ, पिठो धेरै भइहाल्छ, त्यसैले थोरै थोरै मात्रै ताकि तपाईँले थप्न सक्नुहुन्छ। यसलाई हिटलाई अब बिस्तारै बिस्तारै कम गर्नुभयो भने यो जुन हिट छ अब यसलाई बिस्तारै थोरै गरेर गर्नुभयो भने तपाईँको ढिँडो डढ्दैन र मजाले पाक्छ। अब यसलाई मजाले यसरी चलाउँदै जानुहोस् ताकि जुन यो पिठो देखिन्छ त्यो चाहिँ पानीसँग राम्रोसँग मिसिनुपर्छ। अब यसलाई चाहिँ बिस्तारै यसरी थिच्दै आफूतिर तान्दै ल्याउनुपर्छ र यसलाई अलिकति मेहनतको साथ यसलाई चाहिँ नै पकाउनुपर्छ अन्तिममा चाहिँ। अब यसमा मैले के हेर्नु गएको छ भने यो कतै पिठो छ कि छैन यसको चाहिँ भनेर म यसलाई यसरी चलाउँदै हेर्दैछु, ताकि त्यो पिठो भयो भने तपाईँले खाँदाखेरि चाहिँ मजा आउँदैन। काँचो पिठो भयो भने तपाईँ अहिले खाँदाखेरि त्यति मजा आउँदैन।
त्यसैले सकेसम्म तपाईँको जुन पिठोको डल्लोहरू छ भने यसलाई चाहिँ मजासँगले थिचेर तपाईँले फुटाउनुपर्छ ताकि यो सबै पाक्न सकोस्। तपाईँले देख्नुहुन्छ यहाँ थोरै यो यसरी पिठो आउँछ यसको, यसरी यो पिठो चाहिँ आउनु दिनु हुँदैन। यो पिठो आएपछि फेरि यसलाई पकाउन सुरु गर्नुपर्छ, यसरी चलाउनुपर्छ। फेरि चलाउँदै गएपछि आफै नेचुरली फुट्दै जान्छ यो। यसरी अब तपाईँले चलाउँदै जानुहुन्छ। अब चाहिँ मेरो लागि यो ढिँडो ठिक छ, यसको कति साह्रो हुनुपर्ने भने चाहिँ ठिक छ। अब यसको लागि तर थोरै अझै पकाउनुपर्छ। र अब अन्तिम अन्तिममा अब सबै पिठो फुटिसकेपछि तपाईँले आफ्नो हिटलाई चाहिँ बढाउन सक्नुहुन्छ र यसलाई 1 मिनट 2 मिनट तपाईँको चाहिँ कति पाकेको छ त्यो अनुमान गरेर तपाईँले अझै पकाउँदै जान सक्नुहुन्छ। यसरी पकाउँदै जानुहुन्छ। अब यो मेरो लागि ढिँडो पाक्यो। यसलाई यसै गरी मजाले चलाइसकेपछि अब यो ढिँडो तयार भयो। अब तपाईँले ग्यास तपाईँको हिट अफ गर्नुहुन्छ। यसलाई चाहिँ तपाईँले यो जुन तपाईँले चाहिँ काठको जुन दाबिलो भन्छ जस्तै तपाईँ के भन्नुहुन्छ यो ठाउँ अनुसार फरक हुनसक्छ। अब यसलाई चाहिँ तपाईँले अब कति पोर्सन बनाउनुहुन्छ त्यो पोर्सन अनुसार तपाईँले यसरी यसलाई युज गर्न सक्नुहुन्छ। अब हामी दुईजनाको लागि यो, यसले गर्दा हामी दुई ठाउँमा यसलाई भाग गर्न जाँदैछौँ। अब यसको लागि यसरी दुई ठाउँमा भयो। म चाहिँ यसैले गर्न सक्छु। अब कतिपय नयाँ ट्राई गर्नुहुने साथीहरूको लागि चाहिँ यो यसरी यसै यो दाबिलोले नै तपाईँको चाहिँ सर्भ गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ। त्यसको लागि म तपाईँलाई एउटा ट्रिक दिन चाहन्छु। तपाईँले सर्भ गर्दाखेरि चाहिँ तपाईँले पानी राख्नुभयो भने यसले चाहिँ टाँसिँदैन। त्यसको लागि तपाईँले यस्तो गर्नुपर्छ र पानी गर्दै तपाईँले आफ्नो जुन पाकिसकेको ढिँडोलाई तपाईँले कति ठाउँमा भाग लाउने हो अथवा कतिजनालाई सर्भ गर्नुहुन्छ त्यो अनुसार तपाईँले यसरी काट्न सक्नुहुन्छ। यो ढिँडोसँग खानको लागि तपाईँलाई कुनै पनि तरकारीको आवश्यक पर्छ। तरकारी मैले अलरेडी नै यो पकाएर राखिसकेको छु। यो चाहिँ चिकन छ, चिकन करी हो यो। यसमा मैले अरू भेजिटेबलहरू क्याप्सिकम, ओनियन, टमाटो यिनीहरू मिसाएको छु।